नेपालमा प्रथम श्रेणी अर्थात् फर्स्ट क्लास क्रिकेट प्रतियोगिताको आयोजना भएको विरलै देख्न पाइन्छ। बंगलादेश, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान लगायत देशले नियमित प्रथम श्रेणी क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएका छन्। सोही कारण पनि ती टिमका खेलाडीसँग क्रिजमा धैर्य हुन सक्ने क्षमता छ। तर नेपालमा भने प्रथम श्रेणी फर्म्याट क्रिकेट प्रतियोगिताको राम्रो अभ्यास छैन। नेपालले पछिल्लो पल्ट सन् 2019मा फर्स्ट क्लास क्रिकेट खेलेको थियो। सो वर्ष नेपालले घरेलु मैदानमा मेरीलेबन क्रिकेट क्लब एमसीसीसँग 3 दिवसीय क्रिकेट खेलेको थियो। त्यसपछि भने नेपाली खेलाडीले फर्स्ट क्लास क्रिकेटको अनुभव लिन पाएका छैनन्। नेपालमा अझै पनि यो स्वरूपको प्रतियोगिता नियमित हुने टुङ्गो छैन। यद्यपि क्यानले भविष्यमा प्रथम श्रेणीको स्वरूप दिने योजनाका साथ यस वर्षदेखि 2 दिवसीय जय ट्रफी एलिट कपको आयोजना गर्दैछ। पुस 21 गतेदेखि वीरगञ्ज र जनकपुरमा आयोजना हुन लागेको प्रतियोगितामा लिग चरणको खेल 2 दिनसम्म चल्नेछ। क्यानका अनुसार फाइनल म्याच भने 3 दिन खेलाइनेछ। प्रतियोगिता क्यानका पूर्व अध्यक्ष स्वर्गीय जयकुमार नाथ शाहको स्मृतिमा आयोजना हुन लागेको हो। यसअघि यो प्रतियोगिता एक दिवसीय जय ट्रफीको नाममा आयोजना हुन्थ्यो। सन् 1980 र 90 को दशकमा नेपाली क्रिकेटमा जय ट्रफी सर्वाधिक महत्त्वपूर्ण प्रतियोगिता मानिन्थ्यो। पछि भने यस प्रतियोगिताले निरन्तरता पाउन सकेन। यद्यपि अब भने थोरै परिमार्जित गरेर 2 दिवसीय जय ट्रफी एलिट कपको आयोजना गरिन लागि छ। 4 टिमले खेल्ने यस प्रतियोगितामा त्रिभुवन आर्मी सहित नेपाल पुलिस क्लब, बागमती र मधेस प्रदेश प्रतिस्पर्धा गर्नेछन्। गत संस्करणको प्रधानमन्त्री कपको टप 4 भित्र परेकाले यी चारवटा टिमले एलिट कप खेल्न लागेका हुन्। चारवटै टोलीबीच सिंगल राउन्ड रोबिनका आधारमा प्रतिस्पर्धा हुने प्रतियोगितामा खेलाडी लामो समयपछि सेतो जर्सीमा देखिनेछन्। यो भिडियो तयार पार्दासम्म एलिट कपका लागि बागमती प्रदेशले मात्र अन्तिम टिम घोषणा गरेको छ। उसले स्पिनर सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। सन्दीप बागमतीको कप्तानमा एक वर्षपछि फर्किएका हुन्। उनको कप्तानीमा बागमतीले गत वर्षको डिसेम्बरमा केपी ओली कप खेलेको थियो। त्यसपछि भने बागमतीको कप्तानी रित गौतमले गर्दै आएका थिए। उनको नेतृत्वमा प्रधानमन्त्री कपमा तेस्रो स्थान हासिल गरेकाले बागमतीले एलिट कप खेल्ने मौका पाएको हो।